हेलो गाइज, हामी हिजो रमुवा आइसक्यो, आएर बस्यो है, बसाइ पनि मिठो भयो। अब हाम्रो हिजो भनेको गेम भएन होइन, अब हाम्रो गेम छ है गाइजहरू 7 बजे ए क्वार्टर फाइनल आयोजक बीसँग। हामी पुरा हाम्रो भुपुटली तयारी भएर खेल मैदानतिर जाँदैछ गाइजहरू। गाइजहरू अहिले तपाईँको यो रमुवाको त्यसमा यस्तो ढलान बाटो रहेछ, गइरहेको रहेछ गाइजहरू। हामी ग्राउन्डतर्फ जाँदैछौँ गाइजहरू। हाम्रो डान्स टोली हिजो हुने भनेको गेम आज ठिक 7 बजे हुने जानकारी गराउँदैछौँ। र हाम्रो गेम कसैले हेर्न चाहेमा भलिबल लाइभले लाइभ दिएको छ है, युट्युबमा गएर भलिबल लाइभ हान्नुहोस् अनि आउनेछ गाइज। हाम्रो टोली गाइजहरू है।
हेलो गाइज, ल सब्सक्राइब युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
फर्स्ट टाइम आएको है, जस राम्रै रहेछ रमुवा होइन, तर अलि दुःख आउनलाई मात्रै दुःख रहेछ, तर सबै राम्रो हो गाउँघरतिर। ल हामी ग्राउन्डमा जाँदाखेरि यो 23 करोडको पुल तर्नुपर्छ, यो योजना परेको अरे है यो पुल। गाइज हामी खेल मैदानतिर जाँदैछौँ है गाइज। हाम्रो बुढो टोली खेल मैदानमा आइसकेको छ। अब हामी पहिलो चरणको पहिलो खेल क्वार्टर गेम खेल्दैछौँ गाइजहरू है। हामी फाइनल्ली मैदानमा आइसकेका छौँ गाइजहरू।
हे गाइज, ल है
ल है गाइज, हामी पहिलो चरणको खेल
पेमा आउने म त अमिनले ल्याएर आऊ भनेको थिएँ।
सेमी फाइनल प्रवेश गर्ने होइन।
3-1को हात पार्दै सेमी फाइनलमा प्रवेश गरेका छौँ गाइजहरू।
दुःख आयो बाइकमा त नआएको त्यहाँ लास्ट दुःख पाइन्छ।
हाम्रो भुपु गाइज होइन। अब हामी रणसिंहसँग सेमी फाइनल छ। रणसिंह टिम पनि कडा छ
अब उसको गाडी
अब
अरे है।
ल्याएर आएको ज्वाइँको
चाहिँ हामी मह खान जाँदै होइन, मह
हामीले यतिखेर धेरै धेरै हामी भूमिराज थापालाई मिस गरेका छौँ।
9 बजेर भनेको नि।
अब भूमिराजको भूमिका निर्वाह शङ्करले गरेको छ भनेपछि अब हाम्रो टक्क गएर अब नुहाइधुवाइ फ्रेस भएर खाना खाएर आज के अरे हन्डी महोत्सव होइन, जुन
ल ल ल आइज।
अनि मह सब।
हनी महोत्सव है नेपालीमा, महोत्सवतिर जाँदैछौँ गाइजहरू। अब हामी फेरि अर्को सेमी फाइनलमा आउने बेला हामी फेरि अर्को क्लिप ल्याउने छौँ गाइजहरू है। हेलो गाइज, हामी यतिखेर रमुवामै छौँ है। हामी हिजो रमुवामा फर्स्ट चरणको क्वार्टर गेम जितेर सेमी फाइनल प्रवेश गरेका थियौँ भनेपछि अहिले हामी सेमी फाइनल खेल्न जानको लागि तयारी भएर हिँडिरहेका छौँ। अब हेरौँ, रणसिंहको पनि निकै राम्रो टिम हो अरे। अब कसले जित्छ हेरौँ, खेलो होइन। हामी फाइनल्ली सेमी फाइनल खेल्न हिँडिसकेका छौँ है गाइज। गेम के हुन्छ कसो हुन्छ हेरौँ। हाम्रो आज त कोच पनि आउनुभएको छ है गाइजहरू। ओके, हस् हजुर हस् गाइज, सेमी फाइनल खेल्नको लागि हामी हिँडिसकेका छौँ है गाइजहरू। हेलो गाइज, हामीले रणसिंह युवा क्लबलाई हामी 3-0 सेटमा हराउँदै हामी फाइनल गइसकेका छौँ। आज हाम्रो वरिष्ठ कोच मनोज घरती मगर छ है। अब अर्को म्यानेजर कता गयो हाम्रो भन्छ, अत्तो पत्तै छैन भन्छ यार है। त्यही अब हामी फाइनलमा प्रवेश गरिसकेका छौँ। एकदम यो भेगको एकदम मान्नेको टिम रहेछ है रणसिंह युवा क्लब। हामीलाई पनि धेरै डर लागेको थियो, यता ऊ पनि मान्नेको टिम, हामी पनि मान्नेको टिम। 3-0को सेटमा हराउँदै फाइनलमा प्रवेश गरेका छौँ है गाइजहरू। दर्शन भाइ दर्शन है गाइजहरू, हामी फाइनलमा प्रवेश गरिसकेका छौँ 3-0को सेटमा है गाइज। अब बाँकी भिडियोको क्लिप आउनेछ। अब भोलि फाइनल खेल्नको पुरस्कार वितरण गरेको सबै आउनेछ है गाइजहरू। हेलो गाइज, हामी आयोजकलाई जितेर प्रथम स्थान हासिल गर्न सफल भएका छौँ। हेर्नुहोस् हाम्रो हालत कस्तो भएको छ, रोपाइँमा रोपाइ गरे जस्तो भएको छ है गाइजहरू। हाम्रो भू गाइज प्रथम स्थान हासिल गरेका छौँ। 3-1को सेटमा आयोजकलाई हराउँदै प्रथम हुन सफल भएका छौँ।
पानी आएको थियो, पानी हिलो हिलोमा खेलेर प्रथम हुन सकियो। ग्राउन्ड यस्तो छ है। हिला पछाएर इन्द्रले हामीलाई होइन, ठिक छ, सुख दुःख भए पनि गेम जित्यो होइन।
गेम जित्ने भयो दाइलाई बधाई छ है।
ल धन्यवाद भाइ होइन। हाम्रो फर्स्ट टाइम आयो इन्द्र भाइको गाउँमा, तर कसैले केही चाहेन है इन्द्रले।
मेरो गाउँमा आएर ल।
गाइस हामी प्रथम स्थान हासिल गर्न सफल भएका छौँ गाइसहरू। हेलो हेलो, ल है ल है गाइस, त अब प्राइज बुझेको म भ्लगमा हाल्नेछु है। हाम्रो नवीनजीलाई नै धेरै धेरै धन्यवाद, हाम्रो युट्युब च्यानलबाट सब्सक्राइब के अरे लाइभ दिनुभयो। सबैजना हाम्रो नवीन भलिबल लाइभलाई पनि माया गरिदिनु होला है गाइजहरू। ल हाम्रो एकजना बाजेले मलमले जितेको भएर मिठाई बाँड्नु भएको छ है।
पुरस्कार वितरण कार्यक्रम गर्न गइरहेको छौँ।
हेर्नुहोस् केटाहरू कसरी हेर्नु,
तसर्थ तपाईँको मञ्चमा उपस्थितिको लागि म विनम्र अनुरोध गर्दछु।
हाम्रो खुसियालीमा हाम्रो बाजेले मिठाई बाँड्नु भएको छ। ल अहिलेसम्म ल हेर्नुहोस् है। ल हेर्नुहोस् बाजेले निकै मिठाई प्रतिस्पर्धा गर्नुभएको छ है। बाजेले मिठाई बाँडेर सक्नुभयो, thank you, धन्यवाद बाजे। हाम्रो नम्बर मिठाई साथी दिएकोमा।
सरस्वती युवा क्लब रमुवा गलकोट नगरपालिका सरस्वती युवा क्लब गलकोट नगरपालिका 10 ले आयोजना गरेको 36औं वार्षिक उत्सवको अवसरमा आयोजित स्वर्गीय मनबहादुर पुन स्मृति रन कपमा प्रणव भलिबल प्रतियोगितामा गलकोट नगरपालिकाको भुभु खेलाडीहरूले प्रथम पुरस्कार वितरण गर्दै हुनुहुन्छ।
एकमुष्ट रूपमा प्रमाणपत्र, ट्रफी, नगद पुरस्कार, डमी चेक ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र यसलाई वितरण गर्दै हुनुहुन्छ गलकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष
ला त म जान्छु यहाँ भिडियो गरेँ त टक्क।
भक्तबहादुर काउचा र यस क्लबको अध्यक्ष उदिप प्रसाद घरती।
सुरेन्द्र केसी, हाम्रो खगेन्द्र खत्री, सरोज थापा, रोशन काउचा, देवेन्द्र कार्की, सुजन केसी, शङ्कर केसी, जीवन सानी।
गलकोट नगरपालिका वडा नम्बर 10 को निवर्तमान वडा अध्यक्ष एवं सक्रिय व्यक्तित्व आदरणीय तिलक घरतीज्यू जहाँ तै हुनुहुन्छ मञ्चमा आइदिनको लागि म अनुरोध गर्दछु। उपस्थित दर्शक महानुभावहरू, अहिले हामीले मल्मका प्रथम स्थान प्राप्त गर्नुहुने टिमलाई डमी चेक, नगद पुरस्कार प्रदान गरिरहेका छौँ।
यति बेला टिम क्याप्टेन प्रणव भलिबल प्रतियोगिता सञ्चालन गरेको सरस्वती युवा क्लबको प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ सुरेन्द्र केसीज्यू र टिम क्याप्टेन रोशन काउचा।
यसको नगद पुरस्कार रहेको छ रु 50,000 र यसलाई प्रायोजन गर्नुभएको थियो रमुवा निवासी भीम बुढा, जो इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले प्रौढ भलिबलको सर्वोत्कृष्ट खेलाडी।
ओ शरद ल है गाइस, मलमली भुपु गाइसले रममा विनर हुन सफल भएको छ। र सबैजनाले म पनि ल्याएको छ है, कसैले मको कसैले ए सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म यो भिडियो अन्त्य गरेको घोषणा गर्दैछु। गाइजहरू हामी भेटान्स टोली रममा आएर प्रथम स्थान हासिल गर्न सफल भएका छौँ गाइजहरू। यही भिडियो अन्तिम भएको घोषणा गर्दैछु। बाई बाई शङ्कर, बाई गर्न। अब कहाँ भेटिन्छ र शङ्कर हाम्रो? पान्नाहानी त 40 वर्ष गयो यार, पान्नाहानी भेटाउन पाइन्न हामी होइन। अब हामी नेक्स्ट गेम कतै भएछ भने फेरि भेट हुनेछौँ भन्दै यो भिडियो अन्त्य नै गर्दैछु गाइजहरू।